कैलाली जिल्लाको धनगढीदेखि 60 किलोमिटर दक्षिण पूर्वतर्फ रहेको टिकापुर नगरपालिकालाई 9 वटा वडामा विभाजन गरिएको छ। जसमध्ये वडा नम्बर 7 सत्ती पनि एक हो। यस वडा नम्बर 7 को पूर्वतर्फ कर्णाली नदी, पश्चिमतर्फ पथरैया नदी, उत्तरतर्फ वडा नम्बर 6 र 5 पर्छ भने दक्षिणतर्फ भारतको उत्तर प्रदेशको खिरी जिल्ला पर्छ। वडा नम्बर 7 कृषि, धार्मिक र पर्यटकीय हिसाबले धेरै सम्भावना बोकेको वडा हो। यस वडामा पुरुष 3655 र महिला 3494 गरी कुल जनसंख्या 7250 रहेको छ। यस वडाको मुख्य बजार क्षेत्र सत्ती बजार हो। यस वडामा सत्ती, बेलुवा, दिव्यपुर, प्रतिपुर, डाँडाबोझी, पदमपुर, महादेव टोल, बैदी, मोभरी टोल, कालाकुण्ड, डाँडा टोल, कुन्तीपुर, ढुङ्गाना टोल र रोहिणी बोझी लगायतका टोलहरू रहेका छन्। यस वडाको जम्मा क्षेत्रफल 15.01 वर्ग किलोमिटर रहेको छ भने जनघनत्व 399 प्रति वर्ग किलोमिटर रहेको छ।
निर्वाचित भएर आइसकेपछि अब जनताहरूको चाहिँ अनगिन्ती सपनाहरू थिए। ती अनगिन्ती सपनाहरू मध्येबाट अब केही सपना केही त हामीले साकार गरेको महसुस भएको छ र विशेष गरी अब ती सपनाहरू अब लगभग जनप्रतिनिधि 20 वर्ष नभइसकेपछि अब त्यसका सपनाहरू जनताहरूसँग धेरै हुने स्वाभाविक पनि थियो र लगभग हामी न्यूनतम अथवा अधिकतम सपनाहरू साकार गर्नमा हामी चाहिँ जनताको सेवामा एकदमै प्रभावकारी बनाइसकिएको हामीलाई फिलिङ भइरहेको अवस्था छ।
यस वडामा रहेका मठ मन्दिरहरूमध्ये पदम प्रकाशेश्वर महादेव मन्दिर सत्ती, बेलुवाको शिव मन्दिर र सत्ती स्थित राम मन्दिर रहेका छन्। चाडपर्वको समयमा यी मन्दिरहरूमा भक्तजनहरू आएर पूजाआजा गर्ने गर्छन्। सत्तीको पदम प्रकाशेश्वर मन्दिरले छुट्टै इतिहास बोकेको छ। पदम प्रकाशेश्वर महादेव मन्दिरको पुरातात्विक महत्व रहेको छ। विश्वको एक मात्र पूर्वतर्फ फर्केको शिवलिङ्ग यस मन्दिरमा रहेको छ। यस मन्दिरलाई धुलीकोटे राजाकी निसन्तान रानी पदम कुमारीको स्मृतिमा करिब 200 वर्ष अघि बनाइएको भनाइछ। माघी, शिवरात्रि र हरितालिका तीज पर्वमा यी धार्मिक स्थलमा विशेष मेलासहित पूजा अर्चना हुने गर्दछ।
यो मन्दिरको हजुरको स्थापना भन्दा पनि हामीलाई यहाँ पुर्खौँदेखि पुर्खाहरू सोपर्दाखेरि पुरानो जस्ताको तस्तै देख्यौँ। त्यसपछि यो मन्दिरलाई निर्माण गर्दाखेरि गाउँ समाजको भनौँ छलफलले अनि सहयोगले वैशाख 63 सालमा यो मन्दिर निर्माण गर्यौँ। यसपालि हजुरको यो बाउन्ड्रीलाई हजुरको बाउन्ड्री चाहिँ अब घेरबार गर्ने भन्ने बजेट चाहिँ पास भइसकेको छ। यो हजुरको सबभन्दा हजुरको माघी नै हुन्छ। हजुरको माघीमा हजुरको थुप्रै मान्छेहरू नुहाउन आउँछन्। यो माघी लगायत हजुरको प्रत्येक जुन छ नि हाम्रो यो चाडपर्व, हिन्दूहरूको चाडपर्वको टाइममा हजुरको सबै वरिपरिकै यतै आउँछन् सर। त्यसै गरी हजुरको यता नारायणपुर, सुन्दरपुर भनौँ होइन, तलतिरको बैदी अनि लगायत हजुरको यता नारायणपुर चौरासम्मकै यतै आउँछन्। क्षेत्रफल पनि कम रहेछ अनि हजुरको भक्तजनहरू आउँछन्। त्यतिखेर हजुरको एउटै धारा रहेछ होइन, धारा एउटै रहेछ। अनि यो नगरपालिका भनौँ या वार्ड कार्यालयहरू स्थानीय सरकारबाट यसलाई चाहिँ फर्स हुन्छ नि गरिदिए राम्रो हुन्थ्यो। त्यसपछि हजुरको भक्तजनहरूलाई नुहाउनको लागि धारा, त्यसपछि गेट, एउटा गेट पनि छैन, गेटको व्यवस्था गर्ने धेरै नै राम्रो हुन्छ।
यस क्षेत्रको सांस्कृतिक विकास र सांस्कृतिक प्रचार प्रसारका लागि वडाले प्रत्येक वर्ष विभिन्न चाडपर्वमा मेला, महोत्सव र महायज्ञ जस्ता विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू गर्दै आएको छ।
अब साँच्चीकै कला र प्रतिभाको धनी अब हाम्रो नेपाल नै अब बहुजाति, बहुभाषिक र बहुसंस्कृति रहेको यो ठाउँमा अब हामीले चाहिँ विभिन्न जात जातिहरूको सबैलाई अब पाइक पर्ने गरी हामी संस्कृतिहरूलाई पनि त्यो किसिमको कार्यक्रमहरू गरिरहेको अवस्था छ। जस्तै थारूको सापेक्षमा माघी नाच, दशैं नाच लगायत हुर्दुङ्गो नाच हामी सम्पन्न गरिरहेको अवस्था छ भने अन्य अन्य महिला अब तीज कार्यक्रमदेखि लिएर ती सांस्कृतिक कार्यक्रमदेखि लिएर सबै अब यहाँका जुन जुन कार्यक्रमहरू यहाँका जनसङ्ख्याको अनुपात अथवा जनसमुदायहरूको बसोबासको आधारमा चाहिँ हामी त्यही किसिमले कार्यक्रम सांस्कृतिक रूपमा हामी त्यसरी सञ्चालन गरिरहेको अवस्था छ।
यस ओडा कृषि क्षेत्रमा समेत अब्बल रहेको छ। ओडालाई कृषि क्षेत्रको रूपमा विकास गर्नका लागि विगतका वर्षदेखि किसानहरूलाई कृषिमा अनुदान तथा सहुलियतमा बिउ बिजन प्रदान गर्दै आएको छ। आत्मनिर्भर तथा जीविकोपार्जनमा सहयोगका लागि आर्थिक स्तर कमजोर भएका जनताहरूलाई पशुपालनमा सहयोग गर्दै आएको छ। कृषि तथा पशुपालनबाट थोरै लगानीमा धेरै आम्दानी हुने भएकोले विपन्न परिवारहरू स्वरोजगारमुखी भएका छन्।
अब निश्चय पनि हाम्रो अब कटान बगान डुबान र पूर्वतिर कर्णाली नदी र पश्चिमतिर अब पथरेहा र दक्षिणतिर मोहना नदीसँग घेरिएको यो ठाउँलाई हामीले विभिन्न यहाँका गौरवका योजना रानी जमरा कुल्हरियासँग समन्वय गरेर अब तटबन्धनको व्यवस्थापन हामीले गरिरहेको अवस्था छ र सिँचाइले चाहिँ उताबाट हामीलाई सहयोग गरेर चाहिँ त्यसरी हामीले व्यवस्थापन गरेका छौँ भने र अर्कोतिर अब किसानलाई चाहिँ बगर खेतीदेखि लिएर अन्य अन्य अब जस्तै यो बाढी र कटान डुबान क्षेत्रमा चाहिँ थोरै अब हामीले धान बालीलाई बाहेक पनि अरू अरू खेती पनि गर्न सक्छौँ है भनेर चाहिँ त्यसरी हामी जनताहरूलाई उत्प्रेरित हुने काम र जनताहरूको चाहिँ थोरै अब आर्थिक अब रूपमा एकदमै कमजोर भएको अवस्थामा चाहिँ उहाँहरूलाई व्यवस्थापन कसरी गर्न सकिन्छ ती विभिन्न किसिमका क्रियाकलापहरू गतिविधि चाहिँ हामी एकदमै अगाडि तीव्र गतिमा अगाडि बढाइरहेको अवस्था छ।
यस ओडालाई जोड्ने मुख्य दुई सडक रहेका छन्। एक हुलाकी राजमार्ग र अर्को खखरौला टिकापुर सडक। जनप्रतिनिधि नहुँदा ओडाका सडक राम्रो नहुँदा बर्खायाममा जनताले सास्ती भोगिरहेका थिए, तर स्थानीय सरकार भएदेखि ओडाका सबै सडकको स्तर उन्नति भएको छ।
अब हामीले हाम्रो 7 नम्बर वडामा साँच्चीकै अब कटान बगान डुबान क्षेत्र पनि भएको कारणले गर्दा र हामी बाटोको सिलसिलामा लगभग 4.5 किलोमिटरसम्म चाहिँ हामीले यो बाटो पक्की बाटो कालोपत्रे बाटो बनाइसकिएको अवस्था छ र कतिपय ठाउँमा अब बाटाघाटाहरू जबकि अब योभन्दा अगाडिको जनप्रतिनिधि नभइसकेपछि अथवा पूर्व जनप्रतिनिधिले गरेका कामहरूलाई त्योभन्दा एकदम गुणात्मक रूपमा जुन गाउँमा जुन ठाउँमा बाटामा कहिले ढुङ्गा नरहेको, ग्राभिल नभएको अथवा त्यहाँका जनताहरूसँग कुनै किसिमको साझेदारीमा कार्यक्रम नभएको र जनताहरूका विवादित काम जस्तै बाटो सीमाङ्कनदेखि लिएर बाटो फराकिलो गर्नेदेखि लिएर जनताहरूको स्थानीय सरकार आइसकेपछि प्रत्याभूति दिलाउने काम चाहिँ हामी व्यापक रूपमा सम्पन्न गरिरहेको अवस्था छ।
ओडालाई समृद्ध बनाउन सिंगो ओडा परिवार एकताबद्ध भएर अघि बढेको छ। यस ओडामा धेरै वर्षसम्म जनप्रतिनिधि नहुँदा विकास मन्द गतिमा भइरहेको थियो भने 2074 सालमा स्थानीय चुनाव भई जनप्रतिनिधि आएपछि विकासले गति लिएको छ। समाज विकासका लागि शिक्षाको ठूलो आवश्यकता हुन्छ। यसै आवश्यकतालाई मध्यनजर गर्दै ओडाले यसलाई मुख्य एजेन्डा बनाएर शैक्षिक विकासलाई तीव्रता दिँदै आएको छ। यस ओडामा दुईवटा सरकारी माध्यमिक विद्यालय रहेका छन्। जनता राष्ट्रिय माध्यमिक विद्यालय सुनाहा फाटा र कर्णाली माध्यमिक विद्यालय सत्ती हुन् भने प्रत्येक विद्यालयमा सुविधा सम्पन्न भवन, खानेपानी र शौचालयको राम्रो व्यवस्था रहेको छ। समुदायमा रहेका बालबालिकाको पहुँच र गुणस्तरीय शिक्षाका लागि जनप्रतिनिधि, शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन समिति तथा विभिन्न सरोकारवाला निकायहरू सक्रिय भएर लागि परेका छन्।
प्रत्येक विद्यालयमा विद्यार्थीहरूलाई सूचना सञ्चारको बारेमा ज्ञान, सिप र क्षमता बढाउने हेतुले सञ्चार माध्यमसँग जोड्नका लागि कम्प्युटर ल्याब र आधुनिक पुस्तकालय रहेका छन्। विभिन्न जात जाति, धर्म, संस्कृति र समुदायका मानिसहरू एकताबद्ध भएर यस ठाउँमा बसोबास गरेको पाइन्छ। वडाको सत्तीमा एक आधुनिक सुविधा सम्पन्न भानु सामुदायिक पुस्तकालय रहेको छ। प्रत्येक टोललाई पाएक पर्ने गरी खोप केन्द्र सञ्चालित छन्। यो वडामा पर्यटकीय सम्भावना भएकाले यहाँका प्राकृतिक सम्पदालाई संरक्षण र सम्वर्धन गर्न सके आन्तरिक र बाह्य पर्यटकहरूलाई भित्र्याउन सक्ने सम्भावना र यस क्षेत्रको विकासमा ठूलो योगदान पुग्ने देखिन्छ।
र अर्को चाहिँ पर्यटन क्षेत्रको हिसाबमा चाहिँ अब हाम्रो यो गौरवको योजना सँगसँगै अब हाम्रो फेरि अर्को गौरव हुलाकी राजमार्ग योजना छ र त्योसँग जोडिएका कारणले गर्दा हाम्रो यहाँ पर्यटन पर्यावरणको हिसाबमा र यो ऐतिहासिक क्षेत्र पनि हो, किनकि विश्वको दुर्लभ जन्तु अब डल्फिन क्षेत्र पनि यहीँ पर्छ र डल्फिन महोत्सवदेखि लिएर तपाईँको यहाँका अब 2020 भ्रमण वर्ष 2020 को चाहिँ व्यापक रूपमा केन्द्रीय सरकारका मन्त्रीज्यूहरूले लिएर प्रदेश सरकारका मन्त्रीज्यूहरूलाई बोलाएर पनि हामी यो ठाउँमा पर्यटन पर्यावरणको रूपमा अगाडि बढाउनुपर्छ भनेर त्यसरी लागेका छौँ। र अर्को कुरा हामीसँग ऐतिहासिक बेडबास जङ्गल छ, कर्णाली सामुदायिक वन, र त्योसँग जोडिएर चाहिँ हामीसँग कर्णाली भङ्गालो अथवा परशुराम कुण्ड नामाकरण गरेर त्यसको डिपिआर पनि बनाइसकेको अवस्था छ। यदि साँच्चीकै त्यो डिपिआर अनुसार अझै हामीले काम गर्न बजेट विनियोजन गर्न नसके तापनि र केही यही वर्षमा चाहिँ हामीले लगभग 5-7 लाख रुपियाँ बजेट विनियोजन पनि गरेका छौँ र केही डिपिआर अनुसारको थोरै हामीले एउटा स्टेप स्टेप बाई काम गर्न सक्यौँ भने त्यो भोलिको दिनमा पर्यावरणको रूपमा अगाडि बढ्ने ठाउँ एकदमै प्रबल सम्भावना छ। र अर्कोतिर हाम्रो तल बेल्टतिर तपाईँको ओझुवाटाल छ, त्यसको ओझुवाटालको पनि हामीले डिपिआर बनाइसकेको अवस्था छ र त्यो डिपिआर अनुसार पनि 5-7 लाख रुपियाँ हामी त्यसभित्रको पार्टको केही काम गर्ने भने बनाएका छौँ। र उता डल्फिन क्षेत्रमा चाहिँ अब तपाईँको वाटर गार्ड बनाउने भनेर चाहिँ हामी पैसा पनि अब विनियोजन गरिसकेको अवस्था छ। त्यसलाई पनि हामी एकदमै पर्यटन र पर्यावरणको हिसाबले यो प्रचुर सम्भावना भएको ठाउँलाई अझै हामीले स्थानीय लेभलबाट हामीले गर्ने र अझै डिपिआर बनाएर प्रदेश र सङ्घको मार्फतबाट यो ठाउँलाई चाहिँ प्रचुर सम्भावनाहरूलाई चाहिँ चुम्नको लागि हामीले यी कार्यक्रमहरू गतिविधि समग्र रूपमा अगाडि बढाइरहेका छौँ। साँच्चीकै हाम्रो यो भारतसँग जोडिएको क्षेत्र पनि हो र अब यो नाका पनि छ। अब प्रत्यक्ष रूपमा लागु औषधको बारेमा यहाँले कुरा उठाइरहनुभयो र प्रहरीसँग हामी समन्वय गरेर लगभग 120 कि 140 जनाको हाराहारीमा प्रत्येक टोल टोलमा चाहिँ हामीले यस्तो गतिविधि अथवा लागु औषध दुर्व्यसनी गाउँघरमा हरेक कुरीति र सुरक्षाहरूसँग प्रत्यक्ष लिङ्क गरेर चाहिँ जोडेर हामीले ती तटतट गाउँमा चाहिँ समितिहरू निर्माण गरेका छौँ र यी समितिहरूलाई चाहिँ परिचय पत्र सहित हामीले चाहिँ निर्देशन पनि दिएका छौँ। यदि भोलिको दिनमा यो क्षेत्रमा लागु औषध दुर्व्यसनी जस्ता गतिविधिमा कतै कसैले चाहिँ संलग्नता पायो भने हामी त्यसलाई पुलिससँग सहजीकरण गर्ने र समन्वय गरेर उहाँलाई इन्फर्मेसन दिने। र अर्को कुरा हामीले चाहिँ तपाईँको यो थोरै चेलीबेटी बेचबिखन सम्बन्धी कुरा पनि छ र त्यसको लागि एकदमै हामी हाम्रो खखरौला नाकामा चाहिँ हाम्रो पुरै हब बसेर नै चाहिँ त्यसको संरक्षण र समाधान र सुरक्षा निकायसँग समन्वय गरेर चाहिँ हामी त्यो गतिविधि अगाडि बढाइरहेको अवस्था पनि छ। र अर्को अब प्रत्येक गाउँमा हरेक गतिविधि जस्तै कुरीतिहरू छन्, अब जस्तै तपाईँको विभिन्न कुरीति समाजमा चाहिँ अब लागु औषध दुर्व्यसनी छँदैछ र अर्को तपाईँको छाउपडी प्रथा लगायतका यावत कुराहरू छन्, यिनलाई पनि अब हामीले एकदम व्यापक रूपमा प्रचारको रूपमा अगाडि बढाएर यी सबै न्यूनीकरण गर्नुपर्छ भन्ने हामी त्यो प्रत्येक वाडा वाडामा चाहिँ हामीले यो गाउँ गाउँ टोल टोलमा अभियान सञ्चालन गरेका छौँ र गरेर पनि सम्पन्न गरिसकेको अवस्था पनि छ।
पहिले सामान्य उपचारका लागि टाढा जानुपर्ने बाध्यता थियो, तर अहिले सहरी स्वास्थ्य केन्द्र स्थापना भएपछि यहाँका जनताहरूलाई निकै सहज भएको छ। यस ओडाले वृद्ध वृद्धा तथा असहायहरूलाई निशुल्क औषधि र कपडा सहयोग गर्ने गरेको छ।
वृद्ध वृद्धाहरूले पाउने सामाजिक सुरक्षा भत्ताको लागि बैंकिङ खाताको व्यवस्था गरी सहज वातावरण बनाइदिएको छ। यति मात्र नभई वृद्ध वृद्धाहरू र असहायका लागि घरेलु स्वास्थ्य सेवा समेत प्रदान गर्दै आएको छ, जुन कार्य नेपालमै उदाहरणीय रहेको स्वास्थ्य क्षेत्रका विज्ञहरूको भनाइ छ। वडाका स्वयंसेविका, बरघर र चिराकीहरूलाई यातायातका लागि साइकल र सञ्चारको लागि मोबाइल समेत वितरण गरेको छ।
पनि राखिदिनु भयो अनि ग्राभेल पनि बनाइदिनु भयो अनि जस बर्खा सिजनमा सजिलो भयो भन्नाले अब हामीलाई सहयोग त यसपालि 5 लाख रुपियाँ हालिदिनु भएको छ सहकारी भवनको लागि। उसैबाट सेवा सुचारू गर्ने उद्देश्यले स्थानीय सरकारले 5 लाख रुपियाँ राखिदिनु भएको छ, छुट्याइदिनु भएको छ। पुल प्लस पनि अब पहिला हाम्रो आवाजातमा यो बेलुवाको गाउँको ठुलो पुल पनि बनाइदिनु भयो, त्यो हाम्रो सहजको वातावरण बनाइदिनु भयो। नागरिकता बनाउने सम्बन्धमा भनौँ या जन्मदरको सम्बन्धमा भनौँ या कुनै चिजहरूको सुचारू एकदम नियमित रूपमा भएको देखिन्छ। दसैँको उपलक्ष्यमा स्वयंसेवकहरूलाई साइकल अनि वर्करहरूलाई मोबाइल दिनुभएको छ। मोबाइल दिएर अब कुनै पनि ठाउँमा जाँदाखेरि हाम्रो 21औँ शताब्दीको कम्युनिकेसन राम्रो होस् भनेर कुनै ठाउँमा जाँदाखेरि कम्युनिकेसन राम्रो भयो भने त्यहाँ जान सजिलो हुन्छ भनेर अनि जानकारी छिटो होस् भनेर उहाँले मोबाइल दिनुभयो।
यो प्रतिनिधित्व गरेर आइसकेपछि दलितहरूका लागि अब केही आय आर्जन, आफ्नो जीविकोपार्जनको लागि चाहिँ भनौँ थोरै बजेट विभाजन गरेर बाख्रा पालन, हाते कढाईहरू भयो, अनि सिलाइ कटाई, यो डल बनाउने, चुना पोते, यिनको आफ्नो माग अनुसारको चाहिँ तालिम अधिकांश चाहिँ व्यवसायहरू गरेर आफ्नो चाहिँ खर्च जुटाइराख्नु। कृषिमा अब बिउ बिजन भयो, अब तरकारी खेती, धान गहुँको बिउहरू भयो, यसमा चाहिँ अब अनुदानमा बाटोघाटोमा पनि अब भनौँ भएकै छ, एकैचोटि हुँदैन, बिस्तारै हुँदै गर्ने।
शिक्षा क्षेत्रभित्र हाम्रो वडाले गरेको 7 नम्बर वडाले गरेको खानेपानी, भवन निर्माण, पर्खाल लगायत चाहिँ साइकल स्ट्यान्डका कार्यहरू गरेको छ। महिलाहरूका लागि तपाईँको सिपमूलक तालिमहरू र जनचेतनामूलकका यस्ता कमलरीहरू अनि तपाईँको अब यी किशोरीहरूलाई जनचेतनामूलकका कार्यक्रम प्रत्येक साल नै गरेको छ। उहाँहरू सिक्नको लागि असाध्यै जागरुक भएर आउनुभयो। उहाँहरूलाई हामीले केही प्रत्येक साल हामीले चेतनामूलकका कार्यक्रम गरेका छौँ। खेलकुदको लागि पनि हामीले लगभग वडाले आफ्नो क्षमताले भ्याएसम्म चाहिँ तपाईँको बजेट छुट्याएर युवाहरूलाई तपाईँको प्रत्येक साल नै खेलकुदको कार्यक्रम भन्दा त हामीले एक वर्ष हामीले ल्याएको सिल्ल पनि हामीसँग वडामै छ। हामीले 1 बिघा जग्गा चाहिँ हाम्रोलाई छुट्याइएको छ। अझ पनि यो के अरे हाम्रो तपाईँको वैदी क्षेत्र कालाकुण्टा भन्ने ठाउँमा 1 बिघा जमिन चाहिँ खेलकुदका लागि छुट्याइएको छ। त्यो पनि एउटा उपलब्धि हो। युवाहरू चाहिँ उहाँ चाहिँ एकदम के अरे बिग्रने क्रममा उहाँहरू चाहिँ अहिले केही सिकिरहनु भएको छ। अब चाहिँ तपाईँको छ अर्को उच्च भवनहरू, हाम्रो बाढी पीडित क्षेत्र भएको हुँदा उच्च भवनहरू हाम्रो 7 नम्बरभित्र 6वटा हामी आइसकेपछि 6वटा भवन बनिसकेका छन्। ताल तलैयाको पनि संरक्षण गरेको छ यो 7 नम्बर वडाले। कलभर्टको लागि तपाईँको हाम्रो वडाले कलभर्टहरूको लागि पनि सिँचाइसँग समन्वय गरेर काम गरिरहेको छ। वैदी क्षेत्रमा थोरै अब यो के अरे सिँचाइमा असुविधा भएको छ, त्यस कारणले बोरिङहरू हामीले वितरण गरेका छौँ। प्रत्येक साल अहिले पनि हामीसँग 6वटा बोरिङ वितरण गरिरहेका छौँ र प्रत्येक साल 6वटादेखि 8वटा बोरिङ हामीले चौथो वर्षसम्म हामीले लगातार बाँडिरहेका छौँ। किनभने उता सुक्खा क्षेत्र परेको हुँदा यो सिँचाइको यो हुलाकी सडकले गर्दा थोरै त्यहाँ कुलो उतातिर नजाने भएको हुँदा बोरिङहरू पनि हामीले वितरण गरेका छौँ।